नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, केही दिन यता न्युज 24 टेलिभिजन राजधानीको दरबार मार्गमा रहेको होटल डेला अन्नपूर्णको गहिरा तथ्यबारे खास खोजी गरिरहेको छ र जुन होटलमा पूर्व राज परिवारको विरासतमाथि गैर कानुनी खेल खेलेर जबरजस्त सेयर हडप्ने धन्दा भएका प्रति सरकारी निकाय र नागरिकलाई तथ्य अवगत गराइरहेका छौँ। यसबीच केही दिन अघि हामीले प्रस्तुत गरेका थियौँ कि एउटा राणा परिवारको यस प्रकारको धन्दामा महत्त्वपूर्ण साथ दिइरहेका र अन्नपूर्ण होटलका कन्सल्ट्यान्ट सुजीव शाक्यको नागरिकता कहानी, जसले नेपालको प्रचलित कानुनको धज्जी उडाएर नेपाली नागरिकताको प्रमाणपत्र लिएको पाइएको थियो। यसबारे हामीले खोज अनुसन्धान गरे लगत्तै सुजीव शाक्यले नागरिकता लिएका जिल्ला ललितपुरको प्रशासन कार्यालयले उनलाई पत्र काटेर तत्काल उपस्थित हुन भनेकामा उनी भागी भागी हिँडेको प्रशासनले जनाएको छ। साथै प्रहरीले पनि उनको खोजी गरिरहेको बताएको छ। आजको पावर न्युजमा हामी नेपालको प्रचलित कानुन विपरीत शाक्यले कसरी नागरिकता लिएका थिए र प्रशासनले के कारण खोजिरहेको हो, यस बारेका तथ्यहरू प्रस्तुत गर्दछौँ।
आधा भन्दा बढी सेयर नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने होटल डेला अन्नपूर्णको सम्पत्तिलाई एउटा राणा परिवारको गैररजाईमा सुम्पन निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको यो अनुहार हो चार्टर एकाउन्टेन्ट सुजीव शाक्यको। दरबार मार्गको होटल डेला अन्नपूर्णभित्र छिरेर अवैध सम्पत्तिलाई वैध बनाउन सहयोग पुर्याउने र सेटिङ मिलाएर कर छल्नेदेखि सारा अवैध काममा सहयोग पुर्याइरहेका सुजीव शाक्य नागरिकता काण्डमा प्रशासनले शङ्काको घेरामा राखेको छ। भारतको कालिम्पोङ स्थायी घर भए पनि उनले जिल्ला प्रशासन कार्यालय ललितपुरबाट 2045 सालमा नागरिकता लिएका थिए। यो सुजीव शाक्यको हालको नागरिकता हो, जहाँ उनको जन्ममिति 2024 साल जेठ 22 गते उल्लेख गरिएको छ। जन्मस्थान ललितपुर जिल्लाको ललितपुर उपमहानगरपालिका वडा नम्बर 11 भनिएको छ। उनी पिता गणेशराज शाक्यको जेठा छोरा भएको उल्लेख गरिएको छ। तर उनको नागरिकता लिँदा न त आफ्ना बाबुको नागरिकता पेश गरेका छन्, न त त्यसलाई पुष्टि गर्ने अन्य कुनै कागजात नै फेला परेको छ। मात्र 2045 सालमा तत्कालीन प्रधान पञ्चको सिफारिसका आधारमा ललितपुरका तत्कालीन प्रमुख जिल्ला अधिकारी प्रेम कुमार बान्तवाले नागरिकता दिएको देखिएको छ। नागरिकता लिँदा उनले एउटा सिफारिस र कोलकाताको सेन्ट जेभियर कलेजबाट सन् 1988मा बीकम पास गरेको सर्टिफिकेटको फोटोकपी पेश गरेका छन्, जबकि वंशजको आधारमा नागरिकता लिन आफ्ना बाबुको नागरिकताको फोटोकपी संलग्न गर्नुपर्छ। नागरिकता लिनका लागि सुजीवले ल्याएको यो सिफारिसलाई एकपटक फेरि हेर्नुहोस्। यस सिफारिसमा मिति 2037 साल असोज 24 गते उल्लेख गरिएको छ। यदि उनी 2024 साल जेठ 22 गते जन्मिएका हुन् भने 2037 सालमा उनको उमेर मात्र 13 वर्षको हुन्छ, जबकि त्यति बेला र अहिले पनि नागरिकता लिन मानिसको उमेर 16 वर्ष पुगेकै हुनुपर्छ। तर यस सिफारिसलाई हेर्ने हो भने उनले 13 वर्षको उमेरमा नागरिकता लिन खोजेको देखिन्छ, जुन प्रचलित कानुन विपरीत थियो र छ पनि। त्यति मात्र होइन, उनले नागरिकता लिन लगाएको समय पनि रहस्यमय नै छ। सामान्यतया अहिले नागरिकता लिनका लागि लाग्ने समय कागजात पुरा भएपछि करिब 1 घण्टा मात्रै हो। त्यति बेला पनि नागरिकता लिन धेरै समय लागे 2 वा 3 दिन लाग्न सक्थ्यो, तर सुजीवले नागरिकता लिन करिब 8 वर्ष लगाएका छन्। 2037 सालमा सिफारिस गरिएको भए पनि किन 8 वर्ष लगाइयो र 13 वर्षको उमेरमा नागरिकता लिनका लागि सिफारिस भयो, यो अर्को गम्भीर रहस्यको विषय हो। त्यति मात्र होइन, सुजीवले नागरिकता लिन प्रयोग गरेको कागजातमा पनि ठाउँ ठाउँमा केरमेट गरिएको छ र त्यसलाई सच्याइएको छ। नागरिकता सिफारिस फारममा सुजीवका बुबा गणेश राज शाक्यको स्थायी ठेगाना पहिले कालीमाटी लेखिएको छ र पछि त्यसलाई सच्याएर मङ्गलबजार लेखिएको छ, जबकि कालीमाटी काठमाडौँ जिल्लामा पर्छ भने मङ्गलबजार ललितपुर जिल्लामा। त्यस्तै उनको जन्ममितिमा पनि केरमेट गरिएको छ। 2024 साल 2 महिना 22 गते जन्मिएका भनिएका सुजीवको पहिलेको जन्ममिति 2024 साल जेठ 25 गते लेखिएको छ। त्यसलाई सच्याएर पछि 2024 साल जेठ 22 गते बनाइएको छ। त्यसैगरी त्यति बेला उनको उमेर पहिले 2 वर्ष लेखेर अर्कै कलमले त्यस पछाडि 1 थपिएको छ र 21 वर्ष भनिएको छ। 2024 सालमा जन्मिएको मान्छे 2037 सालमा कसरी 21 वर्षको हुन सक्छ? यो अर्को गम्भीर प्रश्न हो। यस्ता शङ्कास्पद तथ्य र प्रमाणसहितको पावर न्युज प्रसारण गरेपछि यति बेला जिल्ला प्रशासन कार्यालय ललितपुरले सुजीव शाक्यको खोजी थालेको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले 2071 साल फाल्गुन 10 गते महानगरीय प्रहरी परिसर ललितपुरलाई चिठी लेखी सुजीव शाक्यलाई झिकाउन भनेको छ। चलानी नम्बर 5180 को पत्र मार्फत जिल्ला प्रशासनले सुजीव शाक्यबारे खोजबिन थालेको हो।
वास्तवमा हामीलाई केही गुनासाहरू, उजुरीहरू हामीसित आएका छन् र सुजीव महत शाक्य, सुजीव शाक्यले दोहोरो नागरिकता लिएर विदेशको पनि नागरिकता छ र नेपालमा पनि नागरिकता लिएको छ र यसले चाहिँ नेपाल प्रचलित कानुनको उल्लङ्घन गरेको हुनाले कारवाही गरिपाउँ भन्ने उजुरी हामीसित प्राप्त हुन आएका छन्। तिनै उजुरीका आधारले चाहिँ अब त्यो उजुरी फेरि हामीसित बढी उजुरी त्यसै पनि आइरहेका हुन्छन्। हामीले अब त्यो कुरा इन्भेस्टिगेसनको दौरानमा यदि सत्य तथ्य छ भनेदेखि मात्रै हामीले त्यसलाई उजुरी इन्टरटेनमेन्ट गर्दछौँ। त्यसले गर्दा अहिले हामीले प्राप्त गरेको उजुरीको आधारमा के छ त भन्ने बारेमा चाहिँ सोधपुछको कार्य भइरहेको छ, इन्भेस्टिगेसनको कार्य भइरहेको छ। त्यसको लागि चाहिँ सम्बन्धित व्यक्ति आइसकेपछि के छ त उसित यो उजुरी साँच्चै यथार्थ रहेछ कि अथवा उजुरी झुटो रहेछ कि अथवा चाहिँ होइन दुईटा दोहोरो नागरिकतै हो कि के छ भन्ने कुरा पछाडि मात्रै हामीले भन्न सक्ने भएको हुनाले त्यही इन्भेस्टिगेसनको दौरानमा अहिले हामी लागिरहेका छौँ। अहिले अब ठेगाना ललितपुरमा हुनसक्दछ, व्यक्ति अब काठमाडौँमा बसेको हुनसक्छ, काठमाडौँ ठेगाना भएको मान्छे चाहिँ अब कोही व्यक्ति अर्को जिल्लामा गएर बसिरहेको हुनसक्दछ। त्यसले गर्दा मान्छे प्रहरी मार्फत नै हामी चाहिँ चिठी काटेर हामीले झन्डै झन्डै 15 दिन अगाडि नै चिठी पठाइसकेका छौँ कि इन्भेस्टिगेसनको दौरानको लागि आवश्यक पर्ने भयो भने केही बुझ्नको लागि भनेर हामीले चाहिँ प्रहरी मार्फत झिकाउने कोसिस गरिरहेका छौँ।
जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी यादव प्रसाद कोइराला पनि सुजीवले नागरिकता लिँदा पेश गरेको कागजातबाट छक्क परेका छन्।
अन्नपूर्ण होटलमा कन्सल्टेन्टको रूपमा रहेका सुजीव शाक्यबारे न्युज 24 टेलिभिजनले बारम्बार पावर न्युज प्रसारण गरिसकेपछि र उनले नागरिकता लिएको विषयमा र नागरिकता लिँदा पेश गरेको कागजातको विषयमा हामीले बारम्बार फलोअप गरिसकेपछि यति बेला जिल्ला प्रशासन कार्यालय ललितपुरले सुजीव शाक्यलाई झिकाएर उनको नागरिकताबारे बुझ्नको लागि भन्दै झिकाउनको लागि महानगरीय प्रहरी परिसर जाउलाखेल ललितपुरमा मिति 2071 साल फागुन 10 गते पत्र काटेको छ, जुन पत्रको चलान नम्बर 5180 रहेको छ र सो पत्र मार्फत सुजीव शाक्यलाई जिल्ला प्रशासन कार्यालयमा झिकाएर उनले नागरिकता लिँदा पेश गरेका डकुमेन्ट, त्यसै गरी उनको हालको अवस्थाबारे जानकारी माग्नका लागि यो चिठी लेखिएको बताएको छ।
वंशजको आधारमा नागरिकता लिँदा अरू सबैले आफ्ना बाबुको नागरिकता पेश गरेका हुन्छन्, तर सुजीवले भने न त आफ्नो बुवाको नागरिकता पेश गरेका छन्, न त साक्षीमा आफ्ना नजिकको मान्छे राखेका छन्। यसकारण आफूलाई पनि शङ्का लागेको भनाइ छ ललितपुरका प्रमुख जिल्ला अधिकारी कोइरालाको।
होइन, यस्तो हुन्छ, तात्कालीन अवस्थामा चाहिँ विभिन्न छ। त्यतिखेर नागरिकता लिने भनेको नेपालमा अलिक सरल तरिकाले नागरिकता लिन्थ्यो। किन भनेदेखि नै त्यसको दुईवटा कारणहरू थिए। एउटा कारण वंशको आधारले नागरिकता लिने भनेको चाहिँ यहाँको मान्छे त्यहाँको गाउँ विकास समितिको प्रधान पञ्च अथवा गाविसको अध्यक्ष, अहिलेको अध्यक्ष, त्यतिखेर प्रधान पञ्च लगायतका व्यक्तिहरूले सिफारिस गरेर पठाइसकेपछि त्यसको आधारमा लिन्थ्यो र अहिलेको जस्तो जटिल प्रक्रिया पनि थिएनन् र व्यक्ति विभिन्न ठाउँबाट यहाँ आएर बस्ने अवस्था पनि हुँदैन थियो। त्यो कारणले गर्दा त्यतिखेर समयमा सरल तरिकाले लिन्थ्यो र कहिलेकाहीँ केही प्रमाणहरू नपुगिकन पनि गाविसको अध्यक्षले अथवा गाविसको प्रधान पञ्चले सिफारिस गरेको आधारले पनि त्यहाँ गाउँको मान्छे यही हो, फलानाको छोरा फलानाको नाति भन्ने कुरा उनीहरूलाई कण्ठ भएको हुनाले त्यसरी नागरिकता दिने चलन पनि देखियो। केहीको हकमा प्रमाण सम्पूर्ण बुझेको पनि अवस्था देखिन्छ र यही अहिले जुन उजुरी परेको मान्छेको हकमा हामीले साबिकको चाहिँ अनुसूची फर्म झिकेर हेर्दा हुँदैमा अलिकता कन्फ्युजन हामी पनि परेका छौँ। त्यतिखेरको चाहिँ केही प्रमाणहरू बुझ्नुपर्ने प्रमाणहरू त्यतिखेर चाहिँ देखिएन।
त्यतिखेर मिस्टेकली अब नल्याएको हो कि अथवा चाहिँ त्यो सिफारिस गरेर पठाउँदा हुँदैमा चाहिँ ती म्यानिपुलेट भएर कहीँ गयो कि अब थाहा छैन। त्यो अब हामीसित रहेको डकुमेन्टले बोल्ने कुरा हो। त्यसले गर्दा हुँदैमा चाहिँ उहाँसित क्लियर डकुमेन्ट के छ, त्यही क्लियर डकुमेन्टको लागि अथवा क्ल्यारिटीको लागि मात्रै हामीले बोलाएको। अहिले फर्दर अरूभन्दा पनि क्ल्यारिटीको लागि हामीले बोलाउनको लागि चाहिँ पत्रचार गरेका छौँ।
यता जिल्ला प्रशासन कार्यालय ललितपुरले मान्छे उपस्थित गराउन भन्दै पत्र काटेपछि महानगरीय प्रहरी परिसर ललितपुरले पनि सुजीव शाक्यको तीव्र खोजी गरेको छ। तर फाल्गुन 13 गतेबाट खोजी सुरु गरे पनि परिसरले हालसम्म सुजीवलाई भेट्न सकेको छैन। सुजीवले नागरिकता लिनका लागि प्रयोग गरेको ठेगानामा उनी छैनन्। महानगरीय प्रहरी परिसर जाउलाखेलका प्रवक्ता डीएसपी पवन गिरी भन्छन्, खोजी जारी छ, जहाँ भए पनि हामी उपस्थित गराउँछौँ।
11 महिना 10 गते जस्तो लागेको छ। त्यो चाहिँ सुजीव शाक्य भन्ने हो। उहाँलाई चाहिँ अहिले उहाँको घर वतनमा जहाँ तोकिएको थियो त्यो घर वतनमा उहाँ फेला पर्नु भएन। अहिले पनि खोज तलास जारी छ। हामीले खोज्ने भनेको नेपालभरिमा सबै ठाउँ खोज्छौँ। यदि फेला परेन भने पनि हामी यो व्यक्ति गरेको, यो नाम गरेको, यो ठेगाना गरेको व्यक्ति तपाईँहरूको आफ्नो एरियामा यदि फेला परेमा चाहिँ यस कार्यालयलाई बुझाइदिने व्यवस्था हुन अनुरोध भनेर हामी परिपत्र पनि गर्छौँ। मचुर कार्यालय लगायत अन्यत्र जिल्लाहरू पनि हामी गर्छौँ। त्यो त केसको प्रकृति हेरेर केस कति गम्भीर छ, गम्भीर ढङ्गको छ।
यसरी न्युज 24 टेलिभिजनले सुजीव शाक्यको नागरिकताबारे पावर न्युज प्रसारण गरेपछि प्रशासनले खोजबिन त थालेको छ। यद्यपि दोहोरो नागरिकता र नक्कली कागजातमा मुछिएका सुजीव प्रशासनको नजरबाट भागिरहेका छन्।
तर पनि आश्चर्य के छ भने राजधानीको केन्द्र दरबार मार्गमै होटल सञ्चालन गरिरहेका शाक्यलाई सरकारले भेटिएन भनेको छ। यो त सम्भवै छैन जस्तो लाग्ने तथ्य हो, तर पनि प्रशासन र प्रहरी सुजीव शाक्यलाई भेटिएन भन्छ। हेरौँ कतिन्जेल नभेटिएलान् सुजीव शाक्य। यो विषय अन्नपूर्ण होटलसँगै जोडिएर आएकाले प्रस्तुत हो र हामी अन्नपूर्ण होटलभित्र भइरहेका गलत धन्दापूर्ण अरू तथ्य र सरकारी निकायका भनाइ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। हामी निरन्तर अन्नपूर्ण होटलभित्रको अदृश्य तथ्य जो कानुन सम्मत भइरहेको छैन त्यो प्रस्तुत गरिरहेका छौँ र अब यसबारे सरकारी निकायले गरिरहेको छानबिन प्रयास बारेको सामग्री।
राजधानीकै मोटो दरबार मार्गमा रहेको होटल डेला अन्नपूर्णमा वर्षौंदेखि राज्यको सम्पत्ति व्यक्तिले गैर कानुनी रजाई गरिरहेको विषय न्युज 24 टेलिभिजनले निरन्तर पावर न्युज प्रसारण गरेपछि यतिबेला सबैजसो सरकारवाला निकायहरूले छानबिन गरिरहेका छन्। यतिबेला होटल डेला अन्नपूर्णको सम्पत्तिको लगत, होटलमा लगानी गर्नेहरूको सम्पत्तिको स्रोत, राजस्व लगायतका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, आन्तरिक राजस्व कार्यालय, नेपाल ट्रस्टको कार्यालय र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन गरिरहेको छ। अहिले होटल डेला अन्नपूर्णमा तत्कालीन अधिराजकुमार निराजन वीरविक्रम शाहको नामबाट दरबार हत्याकाण्डपछि प्रेरणा राज्यलक्ष्मी देवी शाहको नाममा लगिएको 30,702 कित्ता सेयर नेपाल ट्रस्टको नाममा छ। सार्वजनिक संस्थानको स्वामित्व रहेको होटल डेला अन्नपूर्णमा अनियमितता भएको समाचार प्रसारण र प्रकाशन भएपछि यतिबेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कम्पनी रजिस्ट्रार कार्यालयबाट कागजात जफत गरेर अनुसन्धान थालेको छ।
दरबार मार्गको अन्नपूर्ण होटलभित्र भएको सेयर घोटाला, त्यसै गरी राज्यको नाममा आउनुपर्ने करिब करिब 60% बढी सेयर कपिल शमशेर राणाले आफ्नो बनाएको भनेर न्युज 24 टेलिभिजनले पावर न्युज प्रसारण गरिसकेपछि र हाम्रो निरन्तर फलोअपपछि यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्नपूर्ण होटलको सेयर सम्बन्धी कागजात, त्यसै गरी होटलको सम्पूर्ण विवरण कम्पनी रजिस्ट्रार कार्यालयबाट यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा ल्याएको छ र ती कागजातहरू, ती फाइलको अध्ययन गरिरहेको बताएको छ।
होटल डेला अन्नपूर्णको अनियमितताबारे राजस्व अनुसन्धान विभागले पनि छानबिन गरिरहेको छ। विभिन्न शीर्षक र उपशीर्षक बनाएर रकम खर्च गरेको देखाई राज्यलाई कर छलेको र नक्कली कोठा बुकिङ गरेको देखाई रकम फिर्ताका लागि विदेशी मुद्राको अपचलन गरेको अभियोगमा राजस्व अनुसन्धान विभागले पनि होटल डेला अन्नपूर्णमा छापामारी कम्प्युटर र कागजातहरू नियन्त्रणमा लिएर अनुसन्धान थालेको हो।
अन्नपूर्ण होटलले राजस्वको छली भएको छ त्यहाँबाट भन्ने विषयमा, अनि त्यही आधारमा हामीले त्यहाँ गएर केही कागजातहरू नियन्त्रणमा लिएका छौँ।
होटल डेला अन्नपूर्णमा भएको अनियमितता र आकस्मिक आएको लगानीबारे सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि छानबिन गरेर निगरानी बढाइरहेको छ। सम्पत्तिको स्रोतबारे निरन्तर प्रश्न उठ्नु र 2058 सालमा 620 किता सेयर लिएर छिरेका व्यक्ति 2071 सालमा करिब 5 लाख किता सेयरको मालिक बनेपछि यो लगानीको स्रोतबारे विभागले छानबिन थालेको हो।
अब अन्नपूर्ण होटल धेरै लामो समयदेखि नेपालमा सञ्चालन भएको होटल हो। अन्नपूर्ण होटलमा भएको लगानीको विषयमा पछिल्लो समयमा यस विभागमा केही उजुरीहरू प्राप्त भए र हामीले त्यसलाई छानबिनको चरणमा लगिसकेका छौँ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा गत पुस 14 गते कपिल शमशेर राणाको सम्पत्तिबारे उजुरी परेको थियो। उजुरी परेपछि विभागले त्यस बेलामा खासै चासो दिएको थिएन, फाइल कुनै कुनामा थन्काएको थियो। तर हामीले निरन्तर पावर न्युज प्रसारण गरेपछि यति बेला पुनः फाइल झिकेर आइतबारबाट अनुसन्धान सुरु गरिएको छ। 2027 साल फल्गुन 28 गते तत्कालीन राजपरिवारका सदस्यहरूबाट स्थापना भएको होटल डेला अन्नपूर्णमा यति बेला राजपरिवारका सदस्यहरूको नाममा कुनै पनि सेयर छैन। 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड भएपछि सोही सालको पुस 23 गते 620 किता सेयर लिएर होटल अन्नपूर्णमा देखा परेका कपिल शमशेर जबरा 2065 सालमा आइपुग्दा 85% सेयरको हकदार बने। दरबार हत्याकाण्ड लगत्तै होटल डेला अन्नपूर्णमा एकाएक उदाएका कपिल शमशेरले कसरी आफ्नो नाममा यति धेरै सेयर बनाए भन्ने आधिकारिक कागजात छ, न त यसलाई पुष्टि गर्ने अन्य कुनै आधार नै देखिएको छ। त्यसैले उनका विषयमा यस्ता गम्भीर प्रश्नहरू उठेपछि विभिन्न निकायले छानबिन थालेका हुन्। यसरी हामीले होटल डेला अन्नपूर्णभित्रको सेयर घोटाला तथा सम्पत्तिको स्रोतबारे निरन्तर पावर न्युज प्रसारण गरेपछि यति बेला सरोकारवाला निकायहरू जुर्मुराएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागले यसबारे छानबिन थालेका छन्। सरोकारवाला निकायले चाँडै नै होटल डेला अन्नपूर्णभित्रको छानबिन सिद्ध्याउन जरुरी छ र सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। राज्यको नाममा आउनुपर्ने सम्पत्ति व्यक्तिले रजाई गरिरहेका छन् र यो प्रवृत्तिलाई रोक्नका लागि सरकारी निकाय तदारुकताका साथ छानबिनमा अगाडि बढ्न जरुरी भइसकेको छ।
यो हुनै पर्दछ कि सरकारको नाममा आउनुपर्ने सम्पत्तिमाथि एउटा राणा परिवारलाई गलत रजाई गरिरहने छुट दिन हुँदैन र यससँगै जोडिएका सुजीव शाक्यले नेपालको प्रचलित कानुनको उल्लङ्घन गरेर जसरी नागरिकता बनाएका छन्, उनलाई प्रशासनले पत्र काटेको छ र प्रहरीले खोजी गरिरहेको भनेको छ। उनलाई पनि तत्कालै नियन्त्रणमा लिएर छानबिन हुन जरुरी छ। कानुनभन्दा माथि न त अन्नपूर्ण चल्न सक्छ न त सुजीव शाक्य। त्यसैले हामी यहाँ व्यक्ति, परिवार वा कुनै होटल तथा सम्पत्ति विशेषलाई विषय बनाइरहेका छैनौँ। विषय कानुनी राज्यमा कानुनको पालना सबैले गर्नुपर्दछ, नगर्नेलाई कारबाही हुनुपर्दछ भन्ने हो र हामी यो विषयमा निरन्तर फलोअप गरिरहन्छौँ। आजलाई चाहिँ यति नै। पावर न्युज हामीलाई बिदा दिनुहोस्। नमस्ते।